यो भन्ने चाहिँ नि काली तोप। त्यो यो पड्किँदा साथ गाई, बाख्रा, भैँसी, मान्छे गर्भपतन।
यो त अलिक ठुलो रह्यो, यो कहाँ हान्ने?
यो हेटौँडा रातो माटी।
यसले चाहिँ कहाँ हान्ने?
यसले पत्लाए।
पत्ला आयो।
हजुर, यहाँ लेखेकै छ यसको त। 16 पाउन्डरको चाहिँ गोली गयो, लङ 140 माइल हुत्यायो। यसको चाहिँ वेट 298 धार्नी।
यहाँ चाहिँ को बस्नुहुन्थ्यो?
यहाँ चाहिँ पृथ्वी नारायण शाह बस्नु।
कति समय बस्नुभयो केही थाहा छ?
कति समय बस्यो भने यो थाहा छैन। पृथ्वी नारायण शाहको यो चाहिँ गेस्ट हाउस भनिन्छ। सबै धेरै मात्रामा चाहिँ यो गोलाहरू यो तोपमा सबै नै युज गर्ने हो।
आज हामी तपाईँलाई एउटा यस्तो गढीमा पुर्याउनेछौँ जहाँ पुग्दा साँच्चै नै नेपाली हुनुमा गर्व लाग्छ र हाम्रा पुर्खाहरूलाई एकपल्ट सम्झिन मन लाग्छ। यो गढी आफैमा रहस्यमय छ। भनिन्छ यही गढीले नेपाल बचाएको हो। अझ भनौँ, यस गढीभित्र रहेको काली तोप झनै रहस्यमय छ। यति विशाल तोप हाम्रा पुर्खाहरूले यस्तो भिरमा कसरी चढाएर राखे होला? त्यो बेला चौकी टोलबाट 20वटा हात्ती र सेनाहरूले यो तोप तान्दा भीमफेदी आइपुग्दा 18वटा हात्ती मरेको इतिहास छ।
चौकी टोलबाट चाहिँ सम्म त्यहाँबाट चाहिँ नि उहाँको फोटो रहेछ। 20वटा हात्ती र सेनाले चाहिँ नि घच्यार्ने, हात्तीले तान्ने गर्दा गर्दा भीमफेदी ल्याउँदाखेरि चाहिँ नि 18वटा हात्ती मरे रे, दुईवटा हात्ती र चाहिँ सेनाले यो ठाडोबाट चाहिँ नि ल्याइ पुर्याउनु भएको भन्ने छ।
नेपाल एकीकरण भन्दा अघि नै विक्रम सम्वत 1801 मा मकवानपुरमा राज्य गरेर बसेका ठकुरी वंशका सेन राजाहरूले यो गढीको निर्माण गराएका थिए। पछि पृथ्वी नारायण शाहले मकवानपुरमा विजय प्राप्त गरिसकेपछि यस गढीलाई अझ मजबुत बनाउनु भएको थियो।
यो काली तोपले रक्सौलसम्म मार पार्ने भनेपछि पत्लालाई चाहिँ नि खसाल्ने त्यहाँ छ। त्यहाँबाट चाहिँ बागमतीपट्टि गयो भनेपछि त्यहाँ छन्। यसलाई चाहिँ बम भनिन्छ। यो यसमा पुरा लोड छ, अहिले पनि लोडमै छ यो।
अहिले पनि भरे। अंग्रेजहरूले नेपाल आक्रमणको लागि रक्सौल प्रवेश गर्दा रक्सौलमा अंग्रेजले गाडेको झण्डा यही तोपले उडाएको इतिहास रहेको छ। यति मात्र होइन, अरू पनि थुप्रै तोपहरू यस गढीमा रहेका छन्। कुनै पोखरा हान्ने छन् भने कुनै पतलैया हान्ने छन् त कुनै बागमती हान्ने तोपहरू रहेका छन्। अर्को रहस्यमय कुरा त के छ भने यस गढीमा आजसम्म पनि महिलाहरू प्रवेश गर्नुभएको छैन। अहिले पनि यो गढीमा महिलाहरू चाहिँ छिर्नु।
अहिले पनि। अनि त्योभन्दा पछाडिको फेरि एकजना छिर्दाखेरि चाहिँ नि मुखबाट ब्लडिङ भएको भएर त्यहीँ नै बित्नु भयो अरे।
यही गढीभित्र पृथ्वी नारायण शाह बस्ने एउटा घर पनि रहेको छ। आज हामीले यसै विषयमा रहेर मन्दिरका पुजारी तथा गढीका संरक्षण मानबहादुर पौडेलसँग कुराकानी गरेका छौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको नाम?
मानबहादुर पौडेल।
जस्तो हामी अहिले यो चिसापानी गढीमा आइपुगेका छौँ होइन, तपाईँ यहाँको पुजारी हुनुहुन्छ। यो गढीको बारेमा तपाईँले जानेसम्म कति जान्नु भएको छ, बुझ्नु भएको छ, त्यो बताइदिनु न।
हस्, यो चाहिँ नि मकवानपुर यो भीमफेदी चिसापानी गढी, यो ऐतिहासिक महत्त्व बटु भैरव, काली, कालो भैरव हुनुहुन्छ। यहाँ पहिला सेनको पालादेखि चाहिँ नि यो बनेको रहेछन्। यहाँ गढीहरू चाहिँ नि कुनै यहाँ नेपालमा के ब्रिटिसहरूले चाहिँ नि आक्रमण गर्छ, नेपाल लिन्छ भन्नेमा रहेछन् र उहाँहरू चाहिँ सबै तयारीको कारणले यहाँ बसेर ब्रिटिसहरूलाई हटाउनु भएको रहेछ। यहाँदेखि यहाँ चाहिँ नि पुरा पुरा यहाँ हतियारहरू, सेनाहरू मजबुत भएको कारणले गर्दा यहाँ चाहिँ एट्याक गर्नु नसकेर, यहाँ छिर्नु नसकेर उता सिमबन्ज्याङपट्टि त लाग्नुभयो भन्ने चाहिँ नि हामीले कानमा सुन्यौँ।
जस्तो यो गढीमा चाहिँ यहाँका सेनाले त्यतिखेर अङ्ग्रेजतर्फलाई यहाँदेखि भगाएका थिए,
हजुर, भगाएको रहेछन्।
जो चाहिँ निकेलको नेतृत्वमा आउनुभएको थियो, उहाँहरूलाई चाहिँ
निकल हजुर नेतृत्वमा उहाँले चाहिँ नि यहाँबाट हटाउनु भएको रहेछ।
जस्तो यो गढीमा अहिले हामीले तपाईँको पछाडि पनि एउटा निकै ठुलो तोप देखिरहेछौँ होइन, यो तोपको बारेमा पनि थोरै बताइदिनु न, के हो
यो भन्ने चाहिँ नि काली तोप, काली तोप एक नम्बर काली।
काली तोप?
यो लाली र काली थिए अरे यहाँ। लाली र काली त्यतिखेर चाहिँ नि लडाइँ हुँदाखेरि लडाइँको चाहिँ नि यहाँबाट फायरिङ गर्ने बेलामा काली र लाली भएर गरेछन्। यसको अलिकति लामो छ। अनि जति हो यो जिते हटाए, उहाँहरूले हटाइसकेपछि अब रात दरबार ल्याऊ भएर भनेर उहाँबाट हुकुम भएपछि चाहिँ रात दरबार लगाएका छन्।
यो तोप?
हजुर, यो यसलाई पनि काली पनि लाली पनि उहाँ लाँदाखेरि साँझ पऱ्यो कि दुईवटा काली र लाली जुधिरहने रे, आफसे आफ जुध्ने रे।
हजुर,
जुधेको कारणले ल हाम्रो चाहिँ नि रात दरबारमा के हुन्छ, यस्तो आवाज तोप जुध्यो, यसलाई छुट्याइदेऊ, लालीलाई गोर्खा पुर्याइदेऊ, कालीलाई चाहिँ नि मकवानपुर गढी पुर्याइदेऊ भनेर उहाँबाट हुकुम भएपछि फेरि लाली चाहिँ सरासर गोर्खा पुग्यो अरे है। काली चाहिँ ल्याएपछि यहाँ ल्याइसक्यो, चल्दै नचल्ने, नचलेपछि यहीँ नै राख्दा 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 अब लाली छुट्यायो, काली ल्याऊ फेरि यहीँ रात दरबारमा भनेर चाहिँ हुकुम भएपछि यहाँबाट लिएर जाँदा चितलाङमा पुर्याएपछि रात पर्यो। सेनाहरूले तानेर लिएर जाँदाखेरि रात परेपछि बास बसे अरे। बास बसेर बिहान हेर्दा तोपै छैन अरे,
यो तोपै गायब भयो।
यो तोपै छैन, तोप आएर यहीँ बसिसकेको छ राति नै। अनि हाहाकार भएर त्यहाँ पल्टनहरू हाम्रो यत्रो मिहिनेत गरेर ल्याएको यत्रो तोप छैन भनेर सब खोजीमा लागिरहँदाखेरि यताबाट चाहिँ नि बुढो मान्छे गइरहेको भेटेर हजुरहरूले के खोज्नुभयो भन्दाखेरि हामीले यत्रो मिहिनेत गरेर चितलाङमा ल्याएको तोप छैन, हजुर खोज्नु परेन, चिसापानी गढीमा जानुहोस्, मैले देखेर आएको छु, तोप त्यहाँ छ भनेर चाहिँ नि त्यो बुढो मान्छेले भनेर आएर हेर्दा तोप यहीँ नै, यो अटोमेटिक आएको यो तोप, यो मान्दैन।
जस्तो अर्को तोप चाहिँ गोर्खामा छ अहिले।
लाली चाहिँ गोर्खामा छ, उहाँ सेप यस्तो खुल्लामा छैन, सेप गरेर गाड बसेका छन् त्यहाँ।
तोप चाहिँ होइन, यो युद्धको बेला कसले प्रयोग गर्नु?
प्रयोग भन्ने चाहिँ को कसले गरे त्यो चाहिँ अब मलाई पनि त्यति ख्याल भएन, यसले गरे भन्ने चाहिँ।
हजुर, अब हामीले हेर्दा यति ठुलो छ होइन, त्यो समयमा यो तोप चाहिँ अब यो त भिड छ नि त यहाँ त होइन, कसरी ल्यायो होला तपाईँले केही बुझ्नु भएको छ?
हजुर, त्यो बुझेको र बुझेको अनुसार र देखेको अनुसारले चाहिँ नि भन्ने हो। एउटा सिद्धार्थ शमशेर जबारा भन्ने चाहिँ नि एकजना आइपुगेका थिए। आइपुगेर उहाँले चाहिँ गुरु ल हेर्नुहोस् भनेर मलाई फोटो चाहिँ देखाउनु भएछ। चौकी टोलबाट चाहिँ सम्म त्यहाँबाट चाहिँ नि उहाँको फोटो रहेछ। 20वटा हात्ती र सेनाले चाहिँ नि घच्यार्ने, हात्तीले तान्ने गर्दा गर्दा भीमफेदी ल्याउँदाखेरि चाहिँ नि 18वटा हात्ती मरे रे, दुईवटा हात्ती र चाहिँ सेनाले यो ठाडो बाटो चाहिँ नि ल्याइ पुर्याउनु भएको भन्ने चाहिँ यो छ।
जस्तो यो तोप अब युद्धको बेला प्रयोग पनि भयो होला होइन, यसबाट पड्काइयो पनि होला
पड्कायो होला हो। त्यसै त्यही पड्किँदाखेरि के भएछ भन्नुहुन्छ भने त्यो यो पड्किँदा साथ गाई, बाख्रा, भैँसी, मान्छे गर्भपतन, सबै गर्भपतन भइसकेपछि आवाजले गरेर चाहिँ नि भनौँ।
कि यसको आवाजले हो कि
अनि ल अब महिलाभित्र छिर्नु नहुने हो क्यारे भन्नेमा चाहिँ त्यहाँदेखि महिलाहरू यहाँ नआउने। अनि एकजना महिला छिर्नु भएछ गढीमा।
यो गढीमा?
छिर्दाखेरि यो गेट यो ढोकाबाट भित्र पस्दा साथ आगो लागि भयो अरे। आगो लागि भएर जति पानी हाल्दा पनि जति जे गर्दा पनि खरानी नै भएर त्यो गेटमा गएको अरे। अब बुढापाकाले भनेको कुरो आफ्नो आँखाले देखा होइन।
अहिले पनि यो गढीमा महिलाहरू चाहिँ छिर्नुहुन्न।
अहिले पनि। अनि त्योभन्दा पछाडिको फेरि एकजना छिर्दाखेरि चाहिँ नि मुखबाट ब्लडिङ भएको भए भएर त्यहीँ नै बित्नु भयो अरे।
अब यो तोप यति ठुलो छ होइन, यसले कहाँसम्म चाहिँ हान्न सक्छ यो?
यो भनाइ चाहिँ अब पहिला चाहिँ बुढापाकाले भनेको छन्, यो काली तोपले रक्सम्म मार पार्ने, यसले उता पोखरापट्टि लाग्यो भनेपछि उता पछाडिकोले चाहिँ नि पोखरापट्टि हान्ने, उता आउँदैछ चुरे डाँडापट्टि लाग्यो भनेपछि पत्लालाई चाहिँ नि खसाल्ने त्यहाँ छ, त्यहाँबाट चाहिँ बागमतीपट्टि गयो भनेपछि त्यहाँ छन्, छिरे भने भीमफेदी निस्किनु लाग्यो भनेपछि त्यो सानोले भीमफेदीसम्म पड्काउने रहेछ। त्यहाँबाट पनि यता लागेपछि बास डोल्ला गुडाउने, बन्दुकले हान्ने दुनियाँ गरेको रे भन्नु चाहिँ त्यो बुढापाकाले त्यही भनेका छन्।
जस्तो हामीले सुने अनुसार चाहिँ यो तोपले रक्सोलमा गाडेको झन्डा उडायो अरे भन्नु,
हो रे, त्यही भन्ने चाहिँ रक्सलको झन्डासम्म उडायो अरे। तर त्यो गोला मात्र गएर एउटा पस्ने त होइन, त्यो गोला गएर त्यहाँ टच हुँदा साथ त्यो पनि ब्लास्ट भएर पड्किदिन्छ। त्यो
जसको यसको गोलीमा पनि बारुद भरेको।
अझ त्यहाँ गोला बारुद हुन्छ, त्यो डल्लामा, सानो डल्लामा पनि गोलीमा भित्र हुन्छ।
अनि त्यो ठक्कर लाग्दा त्यो टच हुँदा छ त्यो पनि पड्किएर अनि सबै फिँजिने।
जस्तो तपाईँले देख्दाखेरि होइन, तपाईँले बुझ्दाखेरि यी तोपहरू पड्किन्थे?
तोपहरू चाहिँ गोला चाहिँ नराखेर फुलपाती बढाइ।
यो पनि काली तोप पनि
हजुर, सबै पड्काउँथे यहाँ फुलपाती बढाइ। ल फुलपाती बढाइ भयो, छिटो छिटो फुलपाती भित्राउनु पऱ्यो भनेर हाम्रो चाहिँ हजुरबाहरूले चाहिँ नि कराउनुहुन्थ्यो र हामीहरूले चाहिँ फुलपातीहरू लगेर चाहिँ मकैको थाक्रातिर चाहिँ माथि गुवा चोटातिर लगेर चाहिँ फुलपाती भित्राउँथ्यौँ हामीले पनि यहाँ पड्किँदाखेरि। अहिले यो त लगभग भयो होला 35-38 वर्ष जति भयो होला छैन पड्काएको।
तपाईँको ठ्याक्कै पछाडि हामीले दुईवटा ठुल्ठुलो एउटा के भनौँ यसलाई गोली जस्तो भन्छ,
यसलाई चाहिँ बम भनिन्छ। यो यसमा पुरा लोड छ, अहिले पनि लोडैमा छ।
अहिले पनि भरेर राखेको।
यो दुश्मन आइहाल्यो भने अब टाढा टाढालाई पो यिनीहरूले हान्यो, अब यो भित्तातिर आइहाल्यो भने यही टिपेर लगेर त्यो छेउबाट चाहिँ नि कोट्याएर आगो झोसेर आगो अनि फालिदिएपछि यो गुड्दै जान्छ, अनि त्यहाँ बडाङ बुडुङ पड्किँदा सबै भेट्ने।
हजुर, लगाउने भनेको यसको यो हामीले हेर्दा त फलाम जस्तो छ, के को बनेको हो?
यो बाहिरी भाग चाहिँ किट, भित्र लोड चाहिँ अरू गोला बारुदै छ यसमा।
हजुर, अब यहाँ एउटा मात्रै होइन, तोप धेरै देख्यौँ हामीले, छेउतिर पनि छन् होइन?
हजुर,
कुन कुन तोप छन्, कतिवटा तोप छन्?
यहाँ एउटा काली भयो, एउटा पोखरा जाने दुईवटा भयो, एउटा भीमफेदी जाने तिनवटा भए
जस्तो पोखरा जाने भनेको चाहिँ पोखरासम्म हान्ने भन्नुभयो।
हान्ने। एउटा चाहिँ नि यो भीमफेदी, यो रक्सौल, पोखरा, भीमफेदी, रातोमाटे हेटौँडादेखि उता चुरे डाँडा पुग्ने एउटा, अनि एउटा चाहिँ नि पत्लाए, त्यति हो। अनि एउटा चाहिँ भित्र मन्दिरमा पृथ्वीनारायण शाहले भन्नुभएको रे, यो तोपबाट चाहिँ नि सबै ब्रिटिस हटाउन सक्यो भने म कालो भैरव स्थापना गर्छु भन्नुभएको रहेछ र भित्र छ त्यो तोप। त्यसमा चाहिँ कालो भैरवको पूजाआजा होइन्छ। त्यो खोलेर हेर्नु कुनै पुजारी आए पनि खोलेर हेर्नु नपाइने, त्यो बन्द गरिरहेको छ। त्यो बन्द कसैले खोल्या पनि छैन, त्यहाँ के छ कसो छ भन्ने कसैलाई पनि थाहा छैन।
अब यो गढी बनाउन निकै मेहनत गरेको देखिन्छ, निकै ठुल्ठुलो ढुङ्गाहरू छन् होइन?
यो ठुल्ठुलो ढुङ्गाहरू त हाम्रो जिजुबाउहरूले चाहिँ काट्थे अरे। यो ढुङ्गा काट्दाखेरि 8-5 काम गर्दाखेरि 3 पैसा पाउनुहुन्थ्यो अरे। 3 पैसा पाउँदाखेरि एक दिन बेमार भएर चाहिँ घर बस्यो भने 9 पैसा काटिन्थ्यो अरे।
तपाईँ अब यो तोपको पनि पूजा गर्नुहुँदो रहेछ होइन?
हजुर, यो काली
तपाईँले भनेअनुसार यो तोपको पूजा गरेन, मन्दिरको पूजा गरेन भने चाहिँ सङ्कट आउँछ भन्नुभयो
यहाँको हजुर यसको राम्रो पूजा गरेन, त्यहाँ भैरवको पूजा राम्रो भएन भनेदेखि यो बङ्कर वरिपरि बाघ कराएर हिँड्छ यहाँ।
यो बङ्कर।
हजुर, यो बङ्कर बाहिर बाहिर बाघ कराएर यहाँ उक्लिनु त सकिँदैन, यो बङ्करतिर बाघ कराएर हिँडिन्छ।
हजुर,
यहाँको हामी टाढै जानु छ भने अलिकति टाइम चाहिँ अलि लामो लिएर नुहाइधुवाइ गरेर आएर जति चाहिँ आफूले गरेको छ पूजाआजा विधि गरेको छ त्यो पूजाआजा विधि चाहिँ नि पुर्याएर गरेर यताउता जाने, अनि बेलुका जहाँ पुगे पनि बेलुका आरती गर्नुलाई चाहिँ आइपुग्ने, यो छ यहाँ थाहा छैन।
जस्तो यो गढीमा पृथ्वीनारायण शाह पनि बस्नुभयो,
हजुर, पृथ्वीनारायण शाह बस्ने उ त्यहाँ माथि देखिन्छ घर, त्यो ठुलो घर, त्यो ठुलो छ घर शाहको।
घरै छ
यो चाहिँ गेस्ट हाउस भनिन्छ यहाँ।
जसको यहाँ आउँदाखेरि यसैमा बस्नुहुन्थ्यो।
हजुर, यसैमा बस्ने। यो भुइँकम्पले चाहिँ माथि केही पनि छैन, झाराझुर्पै गयो सबै चाहिँ पहिला सिमन्डी थिएन, अहिले यो सबै यो चुना सुक्यो, यो इँटाको धुलो।
अब यहाँ त माथि भर्याङ सहित पो रहेछ त,
हजुर, यताबाट उतापट्टि चाहिँ जाने घर भन्नाले नुहाइ धुवाइहरू कोही माथि गर्ने, कोही यहाँ नुहाइ धुवाइहरू गर्ने, सरसफाइ गर्ने, कपडा धुने गर्ने।
यो पनि घरै हो। त्यो बेलाको बाथरुम भन्न मिल्यो।
हजुर, ऊ यहाँबाट यो कोठामा जाने, त्यो कोठामा जाने, त्यहाँबाट त्यो कोठै।
ए, अहिलेकै जस्तो सिस्टम त्यो बेलाको रह नि त।
हजुर, धेरै मात्रामा चाहिँ यो गोलाहरू यो तोपमा सबै नै युज गर्ने हो।
हजुर।
यो पोस्ट आर्मीले हेरिरहन्थे, आर्मीबाट पनि छुट्यो। यो सङ्कटकाल लागेपछि चाहिँ आर्मीले छोडिदिनु भयो। छोड्दाखेरि यस्तो गोलाहरू सबै चाहिँ नि केविलाट बेटी कुलीखानी ब्यारेकमा छन्। त्यहाँ भाला, खुकुरी, बन्दुकहरू चाहिँ उहाँ छ। यहाँ संरक्षण गर्ने चाहिँ कुनै चाहिँ न मान्छे नभएको कारणले गरेर उहाँ लगेर राख्नुभएको छ। यो सबै यो गोलाहरू सबै यो तोपमा जाने हो, तोपमा हालेर यो पड्काउने हो। त्यो देउता बोकेर रथ यो भयो, त्यो चाहिँ नि जिल्लाबाट चाहिँ पूजा आजा गर्ने प्रसाद बनाएर पकाउने, पकाएर चाहिँ नि सबैलाई चाहिँ वितरण गर्ने प्रसादहरू दिने यो भाँडो भयो। त्यहाँदेखि चाहिँ आएर यतापट्टि चाहिँ मैले त्यति ब्रिटिसलाई मैले हटाउन सकेँ भने म यसै कालो भैरव भकालेर गर्छु भनेर पृथ्वीनारायण शाहले तोप चलाउनु भएको रहेछ। यसको नाम गुवाचे तोप पनि भनिन्छ, आकाशे तोप पनि भनिन्छ। उहाँले चाहिँ नि ऊ भइसकेपछि ब्रिटिस हटाइसकेपछि अनि उहाँले यो ढोकन मार्नु गएको छ। यो ढोकन जुनै पुजारी आए पनि खोल्नु नपाइने, हेर्नु नपाइने भन्ने चाहिँ वचन दिनुभएको रहेछ र जुनै पुजारी आए पनि यो खोलेर हेरेको छैन। यसलाई चाहिँ आकाशे तोप भनिन्छ।
जस्तो यहाँ अरू के छ राणाकालमा सजाय दिने के
सजाइदिने यहाँ तल छ,
त्यहाँ चाहिँ के छ त्यो खास?
इनार छ, यत्रो इनार छ। त्यहाँ चाहिँ मान्छे खस्यो, साथी भएन, गाई बाख्रा खस्यो भने ती नै जान्छ, ती मर्छ।
ती मर्छ।
छ थाहा पायो भने हामीले कति गोरुहरू गाईहरू कति रेलिङ राखेर पोल गाडेर लट्ठा ल्याएर त्यो लट्ठामा झुन्डेर तल गएर गाईलाई भयो नि गोरुलाई भयो नि जो पर्छ बाख्राहरू खसी तिनीहरूको चाहिँ कम्मरमा बाँधेर अनि त्यही डोरीमा माथि आएर अनि सबजना भएर तान्दै निकाल्दै पठाइदिन्छौँ हामी।
हुन्छ, अब त्यो पनि हामी भ्याएसम्म हेर्नेछौँ होइन। यो गढीको बारेमा हामीलाई तपाईँले पनि जानकारी दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि आएर यति चाहिँ नि मेरो भएको कुराहरू मैले सुनाइदिएँ। यसमा पनि हजुरहरू आइदिनु भएकोमा धेरै गौरव छ। हस्।